200 100% उहाँले त्यो त फटाहा कुरा गरेको, किनभने भ्रम छरेको। हर्क साम्पाङ हामीले जिताएर पठाएको के अरे सांसद होइन, फटाहा मात्रै होइन, यस्तो सांसदलाई पुतला जलाइन्छ, पुतला जलाइन्छ।
धनबहादुर जनमानस
300 सिट छ, अब यहाँ धरानमा त माटो त सकिने गयो
राखी नेवाहाङ उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ विगतमा श्रम संस्कृति पार्टीको सदस्य पनि हो, अहिले पनि सम्भवतः हुनुहुन्छ। स्वागत छ यहाँलाई।
छुइनँ अहिले। धन्यवाद।
तपाईँ आजभोलि निकै भाइरल, निकै चर्को चर्को आवाजले कराइराख्नु भएको छ बजारमा, किन के भयो तपाईँलाई? श्रम संस्कृति पार्टीको तपाईँ पनि एउटा स्वच्छ इमान्दार सदस्य हुँ भन्नुहुन्थ्यो,
श्रम संस्कृति पार्टीमा म त्यहाँ जाँदाखेरि मलाई कसैले पनि लगेको होइन, म आफै नै एउटा जेन्जीको आन्दोलनबाट गएको हो। र जेन्जीको आन्दोलनबाट चाहिँ हर्क साम्पाङले चाहिँ देशमा एउटा विषम परिस्थितिमा म चाहिँ देश सम्हाल्छु भन्दै काठमाडौँसम्म पुग्नुभयो, प्रधानमन्त्री दिनुपर्छ म देश सम्हाल्छु भन्दै, र उहाँलाई त्यहाँ दिएन। अब वास्तविक भित्री कुरा के थियो मलाई त्यो थाहा भएन, तर बाहिर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ, एउटा किराँतीको छोराले गर्छु भन्दै गर्दाखेरि यो भित्रको राजनीतिक माथिको पनि यो राजनीतिमा पनि यो भित्र राजनीति हुन्छ क्या, त्यो कुराले गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई चाहिँ बाइकट गरेको मलाई लाग्यो। अनि चाहिँ एउटा किराँतीको छोराले यति गर्छु भन्दाखेरि पनि एउटा भुइँबाट उठेको मान्छेले केही गर्छु भनिराख्दाखेरि उहाँलाई साथ दिनुपर्छ भनेर म त्यहाँनिर गएको। अब त्यहाँनिर जाँदाखेरि पछिल्लो समयमा अहिले यहाँ धेरै बहस आइराखेको विषय चाहिँ के हो भने हाम्रो चाहिँ एउटा सुधार नेपाल संस्थाका अध्यक्ष, सामाजिक अभियन्ता, व्यवसायी पनि हुन्छ हाम्रो निना चन्द्रज्यू, उहाँलाई चाहिँ हर्क साम्पाङले चाहिँ बारम्बार मेयर दिन्छु, टिकट दिन्छु, मेरो पार्टीमा आउनु र श्रम संस्कृति पार्टीमा आउनु, श्रम संस्कृति पार्टीमा चाहिँ कोही पनि क्यापेबल क्यान्डिडेट छैन, मेरो पनि पार्टीमा श्रम संस्कृति पार्टी कोही छैन, तपाईँ बाहेक यो धरान उपमहानगरपालिकाको लागि क्यापेबल क्यान्डिडेट कोही छैन, श्रम संस्कृति पार्टीमा झन् छँदै छैन। अब म नै यहाँको मेन मान्छे हो, मैले बोलेपछि पुग्छ, पुरा हुन्छ, मैले बोले पुग्यो उहाँले भन्नुभयो। र पटक पटक एकपटक मात्रै होइन, त्यस पछाडि म पनि एकपटक चाहिँ बसेको छु, एकपटक म पनि बसेको छु 11 बजे रातिसम्म निना चन्द्र अनि कोइल सर, एकजना मात्रै होइन हामी, निना चन्द्र भाइ, कोइल सर, यसै गरेर अटल भाइ, अनि त्यहाँदेखि हाम्रो थुम्की अनलाइन मिडियाको सञ्चालक उहाँ हुनुहुन्छ प्रवेश सर लगायतको टिम चाहिँ हामी हर्क साम्पाङको अफिसमा ग्रिन टीमा हर्क साम्पाङले बोलाउनु भएर 11 बजे रातिसम्म हामी त्यहाँ बहस गरेर बसेको छौँ। र त्यतिखेर पनि निना चन्द्र भाइ लगायतको टिमले चाहिँ के भन्नुभयो भने, माननीयज्यू तपाईँको श्रम संस्कृति पार्टीमा म आउँदै गर्दा पार्टीमा समस्या आउँछ आउँदैन, समस्यामा पार्टीमा उतार चढाव हुन्छ हुँदैन, तपाईँको श्रम संस्कृति पार्टीमा नगर प्रमुखको लागि अन्य क्यान्डिडेट छ भने त्यहाँ समस्या हुन्छ हुँदैन भन्दाखेरि उहाँले क्यान्डिडेट पनि छैन र श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्दाखेरि समस्या पनि हुँदैन, यो श्रम संस्कृति पार्टीको ठुलो मान्छे चाहिँ मै हो हर्क साम्पाङ भनेर उहाँले यस्तै गर्नुहुन्छ, मै हो हर्क साम्पाङ, म बाहेक ठुलो मान्छे कोही छैन, मैले बोलेपछि पुग्यो, उहाँले त्यसरी भन्नुभयो। एकपटक मात्रै होइन, पटक पटक र एकपटक चाहिँ म पनि बसेको छु र
किन यस्तो तपाईँहरूमाथि एक खालके बाचा नै गरेको रहेछ उहाँले, तर किन उहाँले बाचा तोड्नुभयो अथवा मेन मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई?
बाचा गरेको। अनि त्यहाँदेखि हामीले चाहिँ के बाचा गरेको होइन, बाचा गरेर पनि के चाहिँ भने त्यहाँनिर बाचा गरेर लिखित पनि गर्न खोजेको हामीले होइन, किनभने हर्क साम्पाङको त विश्वास हुँदैन, उहाँ एउटा बोल्ने अर्को कुरा गर्ने रहेछ, पहिलादेखि भनिरहेको थियो सबैजनाले, अहिले त मैले आफै फिल गरेँ। र त निना चन्द्र भाइले के भन्नुभयो भने, अनि अटल भाइले होइन, विशेष गरेर अटल भाइ हुनुहुन्छ, निना चन्द्र भाइ अटल भाइले के भन्नुभयो भने लिखित गरौँ होइन, एउटा लिखित गरौँ न त मानेनज्यू भन्दा पनि उहाँले के भन्नु भने साथीको नातामा के को लिखित गर्ने, म यो श्रम संस्कृति पार्टीको ठुलो मान्छे भनेर उहाँले विश्वास दिनुभयो, उहाँले फिक्स गर्नुभयो टिकट तपाईँकै हो। अब त्यो मात्रै नभएर त्यसको त्यो काठमाडौँ एयरपोर्ट पुग्नेसम्म फ्लाइट हुने टाइमसम्म पनि तिम्रै हो, तिम्रै हो, तिम्रै हो, तपाईँलाई नै हो भन्नुभयो। अनि पछाडि काठमाडौँ पुगेर 24 घन्टामा धनबहादुर राईलाई घोषणा गर्नुभयो।
त के हो वास्तवमा अहिले उहाँले तपाईँहरूलाई चाहिँ विशेष गरी हाम्रो निना चन्द्रजीलाई मेयरको टिकट दिन्छु, उम्मेदवारी बनाउँछु, मेयर बनाउँछु भनेर त्यत्रो एउटा चाहिँ वचन दिएको व्यक्तिले एकाएक किन चेन्ज भयो, के कारणले चाहिँ धनबहादुरलाई दियो? तपाईँहरूको के छ मूल्याङ्कन, तपाईँहरूको आकलन के छ, तपाईँहरूको एउटा कन्क्लुजन के हो?
यो चाहिँ अहिले आएर चाहिँ के लाग्दैछ भने एउटा सोझो, यहाँ चाहिँ के लाग्दैछ भने अहिले आएर एउटा सोझो मान्छे, इमान्दारी व्यक्ति निना चन्द्रको नैतिकतामाथि उहाँले चाहिँ षड्यन्त्रपूर्वक एउटा राजनीतिक हिलो छ्याप्यो क्या। उहाँले चाहिँ साथीलाई चाहिँ अगाडिबाट धन्यवाद दिँदै अनि पछाडिबाट छुरा रोपे क्या, त्यो काम गर्यो।
तर उनले भनेका छन् निना चन्द्रजीलाई प्रदेशको मन्त्री बनाउँछु, प्रदेशको चाहिँ टिकट उहाँलाई दिइन्छ।
होइन, त्यो त बिल्कुल होइन, त्यो त बिल्कुल होइन, होइन, त्यो त उहाँले ढाँटेको। मैले कतिपटक यहाँ मैले लाइभ डिबेट पनि बसेको थिएँ, त्यो त फटा मान्छे हो होइन, फटा कुरा गरेको थियो उहाँले।
होइन, अहिले पछिल्लो समय उहाँले स्पष्टीकरण दिइरहनु भएको छ।
म उहाँसँग लाइभ डिबेट बस्न चाहन्छु, म एकजना मान्छे पनि गएको हो नि त, त्यहाँ गएको छु नि त बसमा। त्यो त 100% मात्रै होइन, 200 100% उहाँले त्यो त फटा कुरा गरेको, किनभने भ्रम छरेको। हर्क साम्पाङको चाहिँ मैले आफैले फिल गरेँ होइन, धेरैजना मान्छेले मलाई भनेको थियो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जाँदै गर्दाखेरि मलाई धेरै मान्छेले के भनेको थियो भने त्यहाँ राजनीति गर्ने मान्छे चाहिँ नगए हुन्छ, किन म त हाम्रो कास्ट हो, राई हो भनेर म बाँच्थेँ, बाजे पनि कतिजनासँग होइन, मेरो पनि साथीहरू थियो नि त, म पनि त्यसरी भन्दाखेरि राई हो हामीले साथ दिनुपर्छ भनेर म गएको मान्छे। तर त्यहाँनिर अब अहिलेको परिस्थिति हेर्दा चाहिँ मैले आफैले भोगेँ, किनभने हर्क साम्पाङ पहिलादेखि नै भन्थेँ एउटा कुरा बोल्छ अर्को गर्छ है, जस्तो बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो छैन है भनेर मलाई धेरै मान्छेले भनेको, फटा छ भनेको धेरै मान्छेले धरानमा म जाँदै गर्दा।
होइन, हर्क साम्पाङ
तर अहिले आएर त्यो प्रमाणित भयो, ती मान्छेहरूले बोलेको, ती साथीहरूले बोलेका त्यो कुराहरू प्रमाणित भयो, किनभने म आफूले फिल गरेँ नि त। उसले कहिले पनि परदेशको लागि बोलेको होइन निना चन्द्र भाइलाई, उहाँले पछिसम्म त भ्रम छरेको के, किनभने
होइन, पछिल्लो समय उहाँले भनिरहनु भएको छ, स्ट्याटसहरू दिइरहनु भएको छ कि उहाँलाई प्रदेशमा लाइयो, प्रदेशको चाहिँ मिनिस्टर।
होइन त्यो त भ्रम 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 छरेको। कहिले पनि निना चन्द्र भाइलाई हर्क साम्पाङले नगर प्रमुखदेखि बाहेक प्रदेशमा जानुपर्छ भनेर हर्क साम्पाङले कहिले पनि भनेको होइन, र हर्क साम्पाङले मसँग रहँदा कहिले पनि भनेन र भनेको होइन पनि। र निना चन्द्र भाइलाई चाहिँ पटक पटक बरु प्रतिनिधि सभा र समानुपातिमा चाहिँ हर्क साम्पाङ लान्छु भनेर चाहिँ धेरै पटक निना चन्द्र भाइलाई रिक्वेस्ट गर्नुभएको थियो है, निना चन्द्र भाइले भन्नुभएको। तर निना चन्द्र भाइको चाहिँ त्यो प्रति इन्ट्रेस्ट नभएको, पहिल्यै यहाँ लानुभन्दा पनि अगाडि 2022 सालमा फागुन 1 गते भयो नि हो त्यतिखेर। तर उहाँले चाहिँ धरानको नगर प्रमुखको लागि निना चन्द्र भाइको इन्ट्रेस्ट, हर्क साम्पाङले चाहिँ प्रतिनिधि सभामा पनि आऊ भनेको, त्यता पनि निना चन्द्र भाइले क्यान्सल गरेको, म त्यहाँ त जाँदिनँ, बरु म स्वतन्त्रबाट भए पनि धरानकै नगर प्रमुखमा जान्छु भनेर चाहिँ उहाँले हरेक 20वटै वाडामा चाहिँ सङ्गठनहरू पनि उहाँले बनाइराख्नु भएको हो। तर यो कुरा हर्क साम्पाङले थाहा पाएपछि चाहिँ होइन, श्रम संस्कृतिबाट तपाईँ जानुपर्छ, त्यसरी गयो भने त हुँदैन, तपाईँ श्रम संस्कृतिमा आउनुहोस्, तपाईँलाई फिक्स टिकट भनेर कम्युनिकेट गरेर लाने, कमिटमेन्ट गर्ने लाने, त्यसमा म पनि बसेको छु। अनि जुन अहिले आएर परदेशको कुरा गर्दैछ नि, यो चाहिँ जनताको, यो चाहिँ उहाँले फल्ट उहाँ देखिनु भयो क्या, उहाँ फटा देखिनु भयो। अनि जनताको सामु कसरी चाहिँ उहाँले चाहिँ भ्रम छर्नु त, उहाँले कसरी विश्वास दिलाउने त, हो त्यो काम गरेको।
देश परिवर्तन गर्छु, राष्ट्रप्रेमी हो, देशभक्त हो भन्छु, त्यस्तो व्यक्तिलाई तपाईँले फटा भनिरहनु भएको छ। यो त अलिकति नाजायज शब्द प्रयोग हो।
फटाइ त हो त, म त फटाइ भन्छु, फटाइ भन्छु, किनभने लु हर्क साम्पाङ आफै आओस् न त डिबेट गर्न यो विषयमा, किनभने खुद म आफै बसेको छु, बालनलाई फटा भन्छु, के हर्क साम्पाङलाई भन्नु नहुने? हर्क साम्पाङ हामीले जिताएर पठाएको के अरे सांसद होइन, फटा मात्रै होइन, यस्तो सांसदलाई पुतला जलाइन्छ, पुतला जलाइन्छ, किन भन्नु नआउने?
धनबहादुर जनमानस जनमतको जनादर चाहिँ धनबहादुर राईप्रति बन्यो, त्यो कारणले धनबहादुरलाई दिएको हो कि धनबहादुर राति 12 बजे राति पनि उठेर जङ्गल जान सक्छ, चाहिँ बाटो चाहिँ कुलो वन जङ्गल सबै गर्न सक्छ भनेर भन्छ, के हो त?
त्यो होइन हर्क साम्पाङलाई त त्यही त होइन होइन, तर त्यो चाहिँ हर्क साम्पाङले जुन कुरा गर्नुभयो नि त्यो एकदमै उहाँ फसिनुभयो, उहाँ गलत, उहाँले एकदम फल्ट काम गरिसक्नुभयो अब दुनियाँको नजरमा है, उहाँले फल्ट काम गरिसक्नुभयो होइन। उहाँले त निना चन्द्रलाई टिकट दिन्छु भन्यो, अब जनतालाई चाहिँ कसरी चाहिँ उहाँले भ्रम छर्ने त, जनताको अगाडि चाहिँ उहाँ कसरी नुनको सोझो भएर जाने के होइन, त्यो त बोल्नु पर्यो नि त, भन्नु पर्यो नि त, त्यही भएर मैले दिएको भन्छ। तर निना चन्द्र भाइसँग बस्दाखेरि मेयरको लागि, धरान उपमहानगरपालिकाको नगर प्रमुखको लागि मसँग म हुँदा पनि उहाँले जुन चाहिँ कुरा गर्दै गर्दाखेरि के भन्नुभएको थियो भने धनबहादुरलाई त दिँदिनँ, उहाँले त 4-5वटा पार्टी छोडेर आएको मान्छे, उहाँ त अवसरवादी, उहाँलाई कतिपटक मैले पार्टी प्रवेश गर्यो, फेरि गयो, कता पुग्यो, फेरि आयो, अनि त्यो पर पुलको विषयमादेखि पनि कुरा गरेको, आफ्नो खुसीले गर्यो, उहाँलाई त म दिँदिनँ, उहाँ छैन त्यो विषयमा आएकै होइन भनेर उहाँले भन्नुभयो। र उहाँले चाहिँ त्यो धरानको चाहिँ अहिले जुन वार्ड नम्बर 4 को अध्यक्ष थियो नि त, त्यो कार्यकाल नसकी उहाँले चाहिँ के अरे राजीनामा दिएर निस्किनु भयो, त्यो विषयमा निना भाइले सोध्नु भएको होइन।
अब के हुन्छ त? अब धनबहादुर राईलाई
त्यतिखेर पनि नदिने नै भनेको, झन् साह्रो अरू त दिनेश
टिकट दिने कन्फर्म भइसक्यो,
बान्तवा अनि त्यस पछाडि के अरे प्रेम श्रेष्ठहरूको त कुरै गर्नु भएन उहाँले।
धनबहादुर राईलाई टिकट दिने कन्फर्म भइसक्यो। अब तपाईँहरू एक प्रकारले विरोधमा उत्रिरहनु भएको छ, विद्रोह गरिरहनु भएको छ होइन। तपाईँहरूले भनेको कुरा पनि उहाँले चाहिँ झुटो हो भनिरहनु भएको छ। 102 जनाले हामी पार्टी परित्याग गऱ्यौँ भन्नुभएको छ, तर उहाँले चाहिँ 2 जना मात्रै भन्नुभएको छ।
102 जना त हो त, त्यो भ्रम फैलेको हो।
के हो?
यदि उहाँले 102 जना भनेर प्रमाण ल्याउँछ भने नि, उहाँ यदि हिम्मत छ भने म तपाईँलाई पनि भन्छु, तपाईँ पनि एउटा मिडिया होइन, तपाईँले के भन्नुहोस् भने नि हर्क साम्पाङलाई भन, राखी नेवारले त ठाडो च्यालेन्ज दिएको छ त होइन, यो विषयमा के अरे बहस गर्नका लागि लाइभ। तपाईँ माननीय जस्तो मान्छेले एउटा साधारण जनता राखी नेवारले ठाडो च्यालेन्ज गर्दा तपाईँ किन राखी नेवारसँग लाइभ बहस गर्नुहुन्न? के हो तपाईँको इज्जत छैन, हिम्मत छैन भनेर सोध्नुहोस्,
ठिक छ, हामी समय मिलेको खण्डमा हामी प्रश्न गरौँला।
त्यो सोध्नुहोस्।
अब के छ, धनबहादुर राईले एउटा चाहिँ जित्छ कि जित्दैन त? अब मेयरमा त उहाँलाई टिकट कन्फर्म दिइसक्यो, कसरी जित्दैन?
जित्दैन, जित्दैन। कन्फर्म गर्नु त उहाँको, हामी जित्छौँ, हामी जित्छौँ, हामी जित्छौँ के, हामी जित्न, अब हामी जित्छौँ।
जनाधार जनास्थ जनमत उतै छ भनेर उहाँले दावा गरिराख्नु भएको छ, दाबी गरिराख्नु भएको छ हर्क साम्पाङले।
यो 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 धरानमा त नि दाबी त उहाँहरूले गर्नुहुन्छ, हामी पनि दाबी गर्छौँ। उहाँहरूको के जनता छ? त्यहाँ भएको आधा भोटर छ निना चन्द्र भाइको मान्छेहरू, त्यो आधा त्यहाँ भएको आधा भोटरहरू सबै यता आइसक्यो। त्यति मात्रै नभएर चाहिँ एमाले कङ्ग्रेस माओवादीको चाहिँ त्यो के अरे राजनीतिक दलका पार्टीहरूले पनि निना चन्द्र स्वतन्त्रबाट मेयरमा हामी भोट दिन्छौँ, साथ दिन्छौँ भनेर त आइसक्यो।
सबै
हामी त यहाँको त अब त दावेदार हो, हामी जित्ने हो, हामी जित्छौँ, माटोलाई धुलोमै हामी पुऱ्याउँछौँ।
भनेपछि धरानमा तपाईँहरूले जित्नुहुन्छ, तपाईँहरू छुट्टै बागी उठ्नुहुन्छ तपाईँहरू।
एकदमै हो,
भनेपछि श्रम संस्कृति पार्टीलाई माटोबाट धुलो बनाउने तपाईँहरूको योजना हो, सम्भव छ र?
योजना हो, अब त योजना हो, एन्टी हो, सम्भव छ, सम्भव छ।
हर्क साम्पाङलाई त हिजो स्थान प्रतिनिधि सभा
हामी 84मा, यहाँ सुन्नु, हामी 84मा, यहाँ सुन्नु न, हामी 84मा धरानमा यो स्थानीयमा हामी जिरो माटोलाई बनाउँछौँ। 87मा हामी 84मा त्यस पछाडिको 87मा फेरि भोट हुन्छ नि त, सबै माटो जिरो हामी बनाएर पठाउँछौँ।
84मा प्रतिनिधि सभाको निर्वाचन ताका पनि सबैले हर्क साम्पाङलाई धुलो बनाउने, पोलिटिकल लाइफ चाहिँ डेथ गराउने भन्ने धेरै लागि परेको थियो, तर अहिले त्यति
तर यहाँ सुन्नु न, होइन हो, तर निना चन्द्र लागि परेको थिएन नि त। हर्कसम्मको के अरे ब्याकबोन, हर्कसम्मको पावर, हर्कसम्मको सबैभन्दा एउटा खम्बा, पावरफुल खम्बा, मेन खम्बा त निना चन्द्र थियो नि त। किनभने निना चन्द्रले हर्क साम्पाङलाई पानीको बोतलदेखि यता हुँदै गर्दै ल्याउँदाखेरि मेयर के अरे लट्ठीबाट उठ्दाखेरि स्वतन्त्र मेयरसम्म जिताउनलाई त निना चन्द्र लगायतको टिम होला नि त, होइन? होइन, डाइरेक्टर त निना चन्द्र होला नि त।
हुनसक्छ। तपाईँहरूले योगदान अथवा साथ समर्थन गरेकै हुनुपर्छ।
साथ समर्थन सबै गर्ने त निना चन्द्र होला नि त, जस्तै अहिले होइन निना चन्द्र होला नि त।
तर अब एउटै कुरा चाहिँ तपाईँले भनिदिनुपर्छ, तपाईँलाई हर्क साम्पाङको स्वभावको बारेमा लगभग लगभग सबै कुरा थाहा थियो कि हर्क साम्पाङको चाहिँ उसले भनेको मात्रै चल्छ, अलिकति तानाशाह प्रवृत्तिका छन् भन्ने कुरा त पहिला थाहा थियो। तपाईँहरू किन जानुभयो पार्टीमा? त्यो कुरा थाहा पाइ पाइ पनि अनि जस्तो तपाईँ झुक्काउँछ भन्ने कुरा पनि थाहा थिएछ, तपाईँ किन जानु?
तानाशाह प्रवृत्तिको एउटा कुरा के चाहिँ हो भने नि, तानाशाह भनेर धेरैजना मान्छेले मलाई त्यसरी भन्थ्यो होइन। म चाहिँ किन गएँ भने नि, हर्क साम्पाङ किराँतीको छोरा हो, साथ दिनुपर्छ भनेर गएँ। र अर्को कुरा मलाई के लाग्यो भने अरूले बोलेको कुरा भन्दा पनि म आफूले गरेर, आफूले अनुभव गरेर म बिलिभ गर्छु, त्यो भएर म त्यहाँ गएँ। के चाहिँ रहेछ त हर्क साम्पाङ? यदि हर्क साम्पाङलाई साथ दिनुपर्छ, एउटा राम्रो मान्छे चाहिँ एउटा लिडरसिप बनेर जाँदैछ भने उसले गर्छु भन्दैछ भने उसलाई साथ दिनुपर्छ भनेर गएको हो। र निना चन्द्र भाइहरू पनि उहाँले बोलाएर लु ठिक छ भनेर चाहिँ क्यान्डिडेट बनाएर लगेपछि झन् खुसी भएको थियो। तर आँखै अगाडि होइन, आफ्नो सामने नै एउटा कुरा बोल्ने अर्को कुरा गर्ने, अहिले त मान्छे त बेहोरा त सिद्धिएको रहेछ नि त।
अब के छ सम्भावना, के छ हर्क साम्पाङसँग, के छ अब फेरि कम्प्रोमाइज हुने अवस्था चाहिँ, फेरि श्रम संस्कृतिमा चाहिँ फेरि निरन्तर दिने के सम्भावना छ कि छैन?
छैन, अब छैन, छैन। अब हामी कम्प्रोमाइज कुन बेला गर्छौँ भने नि, हामी कम्प्रोमाइज कस्तो बेलामा गर्छौँ भने हर्क साम्पाङको सबै टिम चाहिँ निना चन्द्रको पछाडि आउनु पर्यो, हर्क साम्पाङ पनि निना चन्द्रको पछाडि आउनु पर्यो, निना चन्द्रले जुन बाटो देखाउँछ त्यो बाटोमा हिँड्नु पर्यो सबै श्रम संस्कृतिको मान्छेहरू। हामी कम्प्रोमाइज गर्छौँ त्यसरी चाहिँ।
त्योभन्दा अरू विकल्प छैन।
हामी त्यता चाहिँ जाँदैनौँ, उहाँहरू चाहिँ यता आउनु पर्यो।
भनेपछि आज रेकर्डेड छ, तपाईँ फेरि भविष्य कुनै बेला कुनै पनि हिसाबले कम्प्रोमाइज गरेर श्रम संस्कृति पार्टीको फेरि पनि म जयमाटो भनेको दिन हामीले सुन्ने
कम्प्रोमाइज हुँदैन, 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 हुँदैन। कम्प्रोमाइज कुन आधारमा गर्ने? श्रम संस्कृति पार्टी त सकियो, कहाँबाट कम्प्रोमाइज भएन, सिद्धियो।
सक्यो।
तिनवटा सांसद गएको छ अहिले होइन, त्यो तिनवटा यहाँ सुन्नु, त्यो तिनवटा सांसद होइन, जहाँ जहाँ हर्क साम्पाङ जानुहुन्थ्यो त्यहाँ त्यहाँ यो पूर्वभरिको कार्यक्रममा त म पनि गएको छु।
देशव्यापी अहोरात्र खटिरहेछ,
त्यहाँ कति धेरै जनमानस हुन्थ्यो, मान्छे कति धेरै भिडम भिड, खोइ भोट जितेको, खोइ जितेको, 3 सिट मात्रै ल्यायो त।
प्रतिस्पर्धामा त आयो भन्छ उहाँहरूले, प्रतिस्पर्धामा हामी गयौँ।
हर्क साम्पाङको यहाँ सुन्नु न, हर्क साम्पाङको जुन किसिमको महल थियो नि, जनताको महल थियो नि, त्यो अनुसार त हर्क साम्पाङ त्यो पूर्व त खर्लपै जित्नु पर्ने होइन।
जितेन त। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ, हर्क हेर्नु एउटा यो
भनेपछि के हर्क साम्पाङको त्यहाँ चाहिँ हर्क साम्पाङको कुरा सुन्न मात्रै आएका रहेछन्, भोट दिएनन्।
देशमा त्यस्तो खालको के अरे जनताहरूले जनमानस त माओवादीको पनि थियो नि त, सकियो त। त्यत्रो दुई मत दुई तिहाई के अरे सरकार ल्याएर चाहिँ सरकार बनाएको होइन, होइन?
लगभग झन्डै झन्डै दुई तिहाईको नजिक पुगेको माओवादी
खोइ त ल्याएन त, हट्यो त, सिद्धियो त। अनि हर्क साम्पाङ त 300 सिट छ, अब यहाँ धरानमा त माटो त सकिने गयो, त्यो माटो सकियो।
आगामी 5 वर्षमा त पुरै दुई तिहाई स्थानीय तहमा 2/3 नत्र त स्पष्ट बहुमत हामी ल्याउँछौँ
माटो सकाउने मान्छे त निना चन्द्र हो, यति कुरा याद गर्नु। धरानमा माटो सकियो, त्यो माटो सकाउने मान्छे निना चन्द्र हो, स्योर कन्फिडेन्स साथ मैले भने।
हो। भनेपछि निना चन्द्र राईले बागी उम्मेदवारी
किनभने हर्क साम्पाङलाई यहाँ सुन्नु, हर्क साम्पाङलाई हर्कसँग बनाएर यो स्टेजमा ल्याउने मान्छे निना चन्द्र हो। अनि के निना चन्द्रले सकाउँदैन त? जुन ठाउँमा ल्यायो निना चन्द्र ल्यायो, अब जुन ठाउँमा उसलाई जिरो बनाउँछ निना चन्द्रले बनाउँछ।
बनाउँछ है। भनेपछि धरानमा श्रम संस्कृति पार्टीको 84मा भविष्य छैन, अन्धकार हो।
छैन, छैन, अन्धकार सिद्धिसक्यो, सिद्धि हराउने।
भनेपछि तपाईँहरूले हराउनुहुन्छ माटोलाई।
हामी त कन्फिडेन्ट।
तपाईँलाई त आरोप आएको छ फेरि तपाईँले अवसर नपाएपछि यता छुटेर आउनुभयो भन्ने आरोप छ।
अवसर होइन, म अवसर नपाएर त्यहाँ गएको पनि होइन, अवसर नपाएर यहाँ आएको पनि होइन, म छुटेर आएको होइन। म त त्यहाँ माननीयज्यूले जुन गल्ती गर्यो आफ्नै अगाडि गलत गर्नुभयो उहाँले, हो गलत गर्ने माननीयलाई मान्छेलाई कसरी माननीय मान्नु, कसरी नेता भन्नु, त्यो कारणले मैले छोडेर आएको। गलत किन गर्ने? माननीय जस्तो मान्छेले गलत आफ्नै अगाडि गर्दैछ भने, माननीय जस्तो मान्छेले गलत आफ्नै अगाडि गर्दैछ भने उसलाई फेरि माननीय हजुर भनेर ढोक्ने हामीले? त्यो भएर मैले छोडेर आएको। अवसर गुमाएको होइन, अवसर पाएर नपाएर होइन, म त्यसरी छोडेर आएको
भनेपछि तपाईँ कुनै त्यो महत्त्वाकाङ्क्षी तपाईँ हुनुहुन्थेन
होइन। म महत्त्वाकाङ्क्षी पनि होइन, म केही पनि। त्यस्तो हो भने त मलाई त
स्थानीयमा, प्रदेशमा अथवा प्रतिनिधि सभामा तपाईँको महत्त्वाकाङ्क्षा केही पनि थिएन।
थिएन, म काहीँ छैन, काहीँ छैन, काहीँ छैन, काहीँ थिएन, थिएन, छैन पनि।
भनेपछि निस्वार्थ भावले नै लाग्नु भएको।
निस्वार्थ भावले म लागेको थिएँ।
तर आज एकाएक निना चन्द्र राईलाई जब मेयरको टिकट नदिने भइसकेपछि धनबहादुर राईलाई दिएपछि मेन मुद्दा, तपाईँहरूको मेन मुद्दा
निना चन्द्र होइन, निना चन्द्र भाइलाई मेयरको टिकट, यहाँ सुन्नु, निना चन्द्र भाइलाई मेयरको टिकट दिन्छु भनेर फेरि विश्वासघात गरेपछि गल्ती गर्ने नेताको ठाउँमा नेता मानेर त्यो पार्टीमा किन बस्ने? नैतिकताले पनि दिँदैन। गल्ती आफ्नो अगाडि एउटा नेताले गल्ती, तपाईँको बाउले गल्ती गरेको छ भने तपाईँ छोरा हो, ऐ बाउ किन गल्ती गरेछ भन्नुहुन्छ कि भन्नुहुन्न? के चुप्प लागेर बस्नुहुन्छ?
त्यो त भनिन्छ स्वाभाविक।
हो, त्यही भएर एउटा के अरे जनताले, धरानी जनताले जिताएको संसदपुराको हाम्रो त अभिभावक हो नि, तर अभिभावकले बच्चाको अगाडि गल्ती गर्छ भने गल्ती गरिस् त्यो ठाउँमा बस्नु हुँदैन, फटा काम गर्नुभयो तपाईँले भन्नुपर्छ पर्दैन? हो, त्यही भएर निना चन्द्र भाइलाई मेयरको टिकट दिन्छु भनेर फिक्स गर्ने, अनि अन्तिममा आएर काठमाडौँ पुगेर के अरे एयरपोर्टसम्म दिन्छु भने अनि काठमाडौँ पुगेर 24 घन्टा नभई घोषणा गर्ने। अनि म आफै लाइभ बसेको छु, फेस टु फेस बसेको छु। मैले अहिले पनि भन्दैछु, मैले अघि भने तपाईँलाई हर्क साम्पाङसँग भेटेको बेला तपाईँले सोध्नुहोस्,
तपाईँले बोलेकै तल हर्क साम्पाङजीले कमेन्ट गर्नुभएको छ, तपाईँले धेरै भ्रम छरिराख्नु भएको छ, झुट नबोल्नु भनेर भनिराख्नु भएको छ।
त्यही हो, हारेको हो, उहाँले गल्ती स्वीकार गर्नुभएको हो।
यो हार्या हो।
किनभने मैले त लाइभ आउनुहोस् भने म जस्तो मान्छेसँग लाइभ बस्न नसक्ने भनेपछि कस्तो त? गल्ती गरेको मान्छेले लाइभ बस्नु, उहाँले गल्ती नगरेको भए त लाइभ बस्नुहुन्थ्यो नि त मसँग। राखी नेवाहाङ कहाँ छस् आइज, साम्च जस्तो मान्छेलाई मैले यहाँदेखि लाइभ दिइराखेको छु, च्यालेन्ज दिइराखेको छु, म त एउटा सर्वसाधारण मान्छे होला नि त। त उहाँले गल्ती स्वीकारेको थियो, त्यति मात्रै होइन, निना चन्द्रलाई यता दिन्छु उता दिन्छु भनेको थियो, धुलोमा मिटाउने अरे ल ओके छ त भनेर ल्याएको थियो। यो सब गल्ती उहाँले स्वीकार्नु भएको हो र उहाँले मैले गल्ती गरेको छु है भनेको हो र जनताको अगाडि चाहिँ उहाँले एउटा विश्वास बन्न खोजेको।
के छ तपाईँ एउटा कुरा भनिदिनुहोस्, के छ धनबहादुर राई योग्य छैनन् र मेयरको लागि?
छैन, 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 छैन।
के छ उहाँमा?
उहाँ 4-5 वटा पार्टी डुलेर घुमेर आएको भ्रष्टाचार।
भ्रष्टाचार, घोटाला, कुनै प्रकारको मुद्दा मामिला
यहाँ सुन्नु न, यदि उहाँ योग्यको मान्छे हो भने त धरान चारमा किन त्यो रोड बनाएन?
नभएको मान्छे?
धरान चारको जनता त उसलाई मान्दैन रहेछ त अहिले पनि।